यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। शीतल शीतल छाया बनी छायो खुसीको बादल सरी।
हजुर नमस्कार आदरणीय दर्शक श्रोता महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। म हुँ लोकराज र आज मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ लोकप्रिय गायिका जिना रसाईली हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेको छु। सो यहाँले सुरुदेखि अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला भन्न चाहन्छु र यति बेला कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। सो जिनाजी, यहाँलाई धेरै धेरै स्वागत छ यी कार्यक्रममा।
धन्यवाद र किस्ट एफएम सुन्नु भयो हुने सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार, हजुरलाई पनि thank you.
के छ यहाँको हालखबर?
हाल खबर एकदम ठिक छ।
अनि हजुरको चाहिँ हुन्छ नि साङ्गीतिक यात्रा, म्युजिकल जर्नी चाहिँ कसरी सुरु भएको थियो नि?
म्युजिकल जर्नी चाहिँ मेरो घर जन्मस्थान भनेको पूर्व पाँचथर हो।
हजुर।
अनि मैले एसएलसी सकिसके पछाडि चाहिँ +2 अध्ययनको लागि काठमाडौँ आउने क्रममा मसँग गीत गाउने इच्छा सानैदेखि स्कुल लेभलदेखि नै थियो, तर त्यसलाई मैले प्रस्फुटन गर्ने मौका चाहिँ कहिले पनि पाएको थिइनँ, किनभने त्यहाँनिर सिक्ने अवसर कुनै केही पनि थिएन त्यो एउटा ग्रामीण ठाउँमा होइन। अनि त्यस पछाडि काठमाडौँ आइसके पछाडि मैले म्युजिकल माहौल साथीभाइसँग मेरो इच्छा अनुरूप कनेक्ट भयो उहाँहरूसँग। मलाई लक्किली नै त्यतिखेर चाहिँ एउटा नयाँ आवाजको खोजी भइरहेको थियो नाइ नभन्नु ल टु चलचित्रमा।
हजुर।
अनि त्यस बितेका पल भन्ने अर्को एउटा नेपाली चलचित्रमा पनि नयाँ होइन आर्टिस्टको खोजी भइरहेको थियो र मैले साथीभाइ आफन्त मार्फत चाहिँ एकजना बहिनी हुनुहुन्छ भनेर उहाँहरूले मलाई रिकमेन्ड गरिसके पछाडि र कस्तो छ सुन्नु न त भनेर उहाँले मलाई भन्नुभयो। त्यस पछाडि मैले पनि गाएर सुनाउँदाखेरि टोन एकदम मिठो छ बहिनी, यसलाई चाहिँ तपाईँले चाहिँ माझ्नुपर्छ यो आवाजलाई चाहिँ, तर अहिले हामीले यसलाई मिहिनेत गराएर हामी गर्न सक्छौँ भनेर उहाँले मलाई भाग्यवश यो अवसर दिनुभएको थियो। र मैले काठमाडौँ आइसके पछाडि नै मेरो साङ्गीतिक होइन एउटा यात्राले चाहिँ उड्न होइन नयाँ दिशा पायो भनौँ न।
ए ओके। सो अहिले चाहिँ भनौँ न धेरै श्रोताले सुनिरहनु भएको हुन्छ होइन, कस्तो आवाज छ भन्ने लाग्छ लाइभमा, थोरै यो गीत गाइदिनुहोस् न त दुई लाइन।
हजुर। ए हजुर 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 हजुर। सुरुवाती रूपमै मेरो म्युजिकल एउटा इच्छा र होइन मेरो एउटा सपनाको सुरुवात नै एउटा राम्रो गीतबाट भएको थियो, जुन चाहिँ एकदमै लोकप्रिय पनि भयो, सबै समक्ष दर्शक श्रोताले मन पराइदिनु भयो। र त्यो गीत नै म सुरुमा चाहिँ गाएर सुनाउँछु, यी आँखामा तिमी छौ यो मनमा तिमी छौ भन्ने। यसको तिनवटा भर्जन छ, चाइल्ड भर्जन, मेल भर्जन र फिमेल भर्जन। फिमेल भर्जन चाहिँ मैले गाएँ। त्यही गीत नै दर्शक श्रोताको लागि सुनाउँदैछु, जुन गीतमा शब्द रहेको छ डाक्टर कृष्ण हरि बराल र सङ्गीत रहेको छ बसन्त सापकोटाज्यूको। उहाँहरूलाई सम्झिँदै यो गीत थोरै दुई लाइन गुनगुनाउँछु है त।
हस्।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरसातले दिन्छ धोका, बरसातले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। Thank you.
हजुर, वाउ, कस्तो मिठो आवाज रहेछ हजुरको। अहिलेसम्म
Thank you so much.
चाहिँ कतिवटा गीत जति गाइसक्नुभयो नि, रेकर्ड गराइसक्नुभयो?
अहिलेसम्म मैले चाहिँ मैले म्युजिकल यात्रा थालेको लगभग 7-8 वर्ष भयो होला। म म्युजिकल फिल्डमा चाहिँ कमै बिचमा सक्रिय पनि भएँ, किनभने काठमाडौँको बसाइ यस्तै हुन्छ, साङ्गीतिक होइन क्षेत्रमै लागेर हामी सस्टेन हुन्छौँ, यसैबाट हामीलाई राम्रो हुन्छ भन्ने यो ठाउँमा बस्ने एउटा आधार अलिकति प्रशस्त भएन भनौँ न होइन।
हजुर।
सँगसँगै अरू काम पढाइ व्यवसायमा पनि बिजी भएँ र तर सङ्गीतलाई मैले साइडमा लगिरहेँ।
त्यस आधारले गर्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा अलिकति कम भयो होला मेरो गीतहरू, गीत सङ्गीतहरू, तर अहिलेसम्म चाहिँ 50वटा जति चाहिँ रेकर्ड गरिसकेको छु मैले।
ए ओके। सो हुन्छ नि, अब यति धेरै गीतमा पनि तपाईँले चाहिँ अहिलेसम्म आफूले एकदमै मजाले गाएर चित्त बुझेको गीत चाहिँ कुन छ हुन्छ नि आफ्नो तर्फबाट?
मलाई सबैभन्दा अब चित्त बुझ्ने भन्दा पनि मेरो अलिकति भावनासँग नजिक भएको भनेको आफूले सुरुमा गरिएको सङ होइन, फर्स्ट गरिएको सङ नै हुन्छ यो यहाँ तिमी छौ। अनि अर्को बितेका पल मुभीको यो जुनीको जीवन साथी भन्ने पनि मेरो एकदमै मनपर्ने नै गीत हो। र सँगसँगै त्यस दौरानमा यो साङ्गीतिक मेरो होइन अनुभवमा मैले लगभग केही गीतहरू छन् जुन मलाई साँच्चै नै राम्रो फिल हुन्छ मैले गाएँ भन्ने। साइनो नेपाली मुभी साइनोको टाइटल सङ पनि मैले प्रताप दास भाइसँग गाउने अवसर पाएँ, त्यो पनि एकदमै राम्रो सङ छ। अनि अरू पनि सिङ्गल हुन्छ नि सोलो सङहरू अरू पनि धेरै नै छन् हजुर, राम्रो लाग्ने चाहिँ मलाई।
ए ओके। जस धेरै राम्रा राम्रा गीतहरू गाइसक्नु भएको रहेछ। अनि हुन्छ नि, त्यति टाढाबाट काठमाडौँ आएर होइन
हजुर।
साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दाको अनुभव चाहिँ कस्तो थियो? त्यति बेलाको क्षणलाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ, सम्झाउनुहुन्छ?
सुरुमा त होइन, सुरुमा त एकदमै अन्यल थियो, किनभने मलाई गाउने एउटा इच्छा त थियो तर अनुभव र ज्ञान चाहिँ एकदमै जेरो नै थियो होइन। जतिखेर मैले फर्स्ट गीतहरू रेकर्ड गराउँदाको टाइममा चाहिँ मलाई सङ्गीतको सारेगमपधनिसा भन्ने कुरादेखि नै म टाढा थिएँ कि, तर नेचुरली नै थोरै गाउन सक्दो रहेछु। त्यो चाहिँ मैले अब होइन ब्लेस्ड छु म त्यो कुराको लागि चाहिँ, भगवान्प्रति म धन्यवाद छु। तर त्यस पछाडि चाहिँ मैले हुन्छ नि क्रमैसँग सिक्दै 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 जाँदाखेरि चाहिँ मैले यो ठाउँमा आफ्नो केही एउटा ठाउँ बनाउन सक्छु भन्ने खालको एउटा मलाई हुन्छ नि आभास भयो र मैले सपना पनि देखेँ र एउटा म्युजिक भनेको प्यासन जस्तो नै बनिरहेको छ। र यो 8-10 वर्षको दौरानमा जतिवटा कामलाई भ्याएर पनि मैले गीत सङ्गीतलाई टाइम दिन सकिरहेको छु भनिसके पछाडि यो मैले सकेसम्म मेरो जीवन पर्यन्त सायद चलिरहन्छ होला अब साङ्गीतिक यात्रा चाहिँ। र सुरुमा निकै नै च्यालेन्ज पनि लाग्थ्यो, अहिले आएर मलाई सहज भएको छ, किनभने मैले थोरै बुझेको छु यस विषयमा भनिसके पछाडि मैले कोही व्यक्तिले मलाई गीत गाउनुहोस् न त भन्दाखेरि मैले मेरो एउटा कला खुलेर कन्फिडेन्स साथ देखाउन सक्छु। र च्यालेन्जेसहरू भनेको आफ्नो ठाउँमा छ, जुनसुकै फिल्डमा पनि त्यो हुन्छ, तर आफूसँग एउटा हुन्छ नि आफूलाई नै प्रतिस्पर्धाको एउटा मुख्य स्रोत मान्नुपर्छ र आफैलाई प्रुफ गर्नतिर सधैँ लागिरह्यौँ भने सायद पक्कै पनि सक्सेस भनेको पाउन सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्का पनि। र हुन्छ नि, तपाईँले कहिले चाहिँ हुन्छ नि अब कुनै सिङ्गिङ रियालिटी सोहरूमा त्यस्तो गीत गाउने भाग लिने त्यस्तो चाहिँ गर्नुभयो कि भएन? कतै जानुभयो कि नै पार्टिसिपेट जनाउन?
मैले यो हजुरलाई भन्नै पर्छ र यस्ता कुराहरू सेयर गर्दा रमाइलो पनि लाग्छ सुन्ने श्रोताहरूलाई पनि। मैले नेपाल आइडलको सिजन 1 र 2 मा म पनि केही राउन्डसम्म पार्टिसिपेट भएको थिएँ। सायद त्यो क्लिप्सहरू पनि हेर्नुभयो या त्यो टेलिकास्ट भयो भएन थाहा छैन, तर म केही राउन्डसम्म चाहिँ पुगेको थिएँ। तर यो आजभन्दा 2-3 वर्ष अगाडिको कुरा, अनि अलिकति त्यतिखेर कन्फिडेन्टको कमी पनि थियो। अब लगभग रियालिटी सोहरूको एउटा फरक पनि हुन्छ होइन, अब भित्रको एउटा रियालिटी पनि फरक हुन्छ।
हजुर हजुर।
सायद हामी प्रतिभा मात्रै छ भनेर चाहिँ त्यहाँ अगाडि अगाडिसम्म जान सक्ने त्यहाँनिर अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने भोटिङको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। मेरो अनुभव चाहिँ रियालिटी सो मा पार्टिसिपेट भएको चाहिँ नेपाल आइडलमा म हजुर अडिसनहरू दिन केही राउन्डसम्म अगाडिसम्म गएको थिएँ।
ए ए ओके। जे होस्, त्यहाँबाट चाहिँ त्यहाँ हजुरलाई कस्तो खालको अनुभव मिल्यो त नि?
यस्तो भयो, अब मिडिया होइन, जजेसहरू र दर्शक श्रोताहरूलाई फेस गर्दाखेरि अर्कै एउटा कन्फिडेन्ट बिल्डअप हुन्छ नि त होइन। मैले यहाँनिर नयाँ केही कुरा सिक्ने त मौका पाएँ भन्ने हुन्छ, मलाई चाहिँ त्यही भयो।
ए ओके। सो यति बेला जिनाजी, हामी फेरि पनि तपाईँको आवाजमा एउटा गीत सुनौँ न।
म हजुरलाई आज मैले पहिल्यै गाएको पहिला मेरो रेकर्डिङ भएका सङहरू नै अघि पनि सुनाएँ र अब पनि मैले सुरुको दिनमा होइन सुरुवाती दिनमा गाएको गीत नै म यो जुनीको जीवन साथी नै भन्ने सुनाउँछु है त।
हस्।
र यस गीतमा चाहिँ शब्द रहेको छ राजेश खतानीज्यू र सङ्गीत रहेको छ रोशन लामाज्यूको। मैले के अरे लिरिसिस्ट सङ्गीतकारको नाम जो कोही कलाकारले लिनै पर्छ, यो मेरो सबैलाई आग्रह पनि हो, किनभने उहाँहरूलाई हामीले सम्झिनुपर्छ उहाँहरूको सिर्जनालाई सुनाउँदा गाउँदाखेरि होइन। र यही गीत थोरै गाएर सुनाउँछु म।
एकदमै हजुर।
यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि, शीतल शीतल छाया बनी, छायो खुसीको बादल सरी। ला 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 ला, वर्षौं वर्षको इच्छा पुरा भयो, मनै लोभ्याउने मिठो कुरा गर्यो। वर्षौं वर्षको इच्छा पुरा भयो, मनै लोभ्याउने मिठो कुरा गर्यो। फुल टिपी सिरैमा सिउरिदेऊ कि, खुसीहरू उडेर सजाइदेऊ कि, फुल टिपी सिरैमा सिउरिदेऊ कि, खुसीहरू उडेर सजाइदेऊ कि, यो जुनीको जीवन साथी, सुरुवात तिमी नै अन्त्य पनि। Thank you. अलिक लामो गाएँ कि क्या हो?
होइन, ठिक छ, कस्तो मिठो लाग्यो मलाई, सुनिरहन मन लाग्यो होइन। हुन्छ नि, गीत सङ्गीतमा लाग्नुपर्छ, म गाउनुपर्छ भन्ने हौसला प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिलेको थियो नि सुरुमा चाहिँ?
पहिलो हौसला प्रेरणा भनेको त म आफू नै थिएँ, किनभने मलाई गाउने एकदमै इच्छा थियो सानोमा। म अरू कुनै पनि होइन एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ स्कुलमा, कुनै कुरामा पनि त्यति भाग लिन दिएँ। अलिअलि स्पोर्ट्सहरू खेलिन्थ्यो साथीहरूको लैलैमा लागेर, तर मलाई गाउने नै इच्छा थियो। जहिले पनि म गाउन नै अगाडि सर्ने मान्छे थिएँ। काठमाडौँमा आइसके पछाडि सायद इच्छा गरेको कुरा भगवान्ले पुऱ्याउँछन् भने जस्तै मलाई पनि गीत सङ्गीतसँग जोडिने एकदमै राम्रो मौका मिल्यो होइन। र प्रेरणा चाहिँ म आफ्नो लागि आफै भएँ र यहाँ आइसके पछाडि मलाई एउटा कलाकार हुनुको एउटा गर्व छ, मान्छेले त्यसलाई गर्ने एउटा मूल्याङ्कन छ होइन, एउटा राम्रो गीत सङ्गीतलाई दर्शक श्रोताले दिने माया छ, त्यस कुराले चाहिँ मलाई अर्को एउटा प्रोत्साहन मिलेको।
ए ओके। सो तपाईँको हुन्छ नि साङ्गीतिक क्षेत्रमा लगभग 7-8 वर्ष भइसक्यो भन्नुभयो होइन अघि, र यो बिचमा चाहिँ एकदमै रमाइलो लागेको पल चाहिँ कुन पललाई लिनुभएको छ आफ्नो जीवनमा चाहिँ गीत सङ्गीत गाउँदै गर्दाखेरि?
हजुर हजुर हजुर। रमाइलो लागेको पल त म्युजिकल क्षेत्रमा जहाँ जहाँ मैले सानो तिनो काम पनि गरियो, हामीले साथीभाइहरूसँग छोटो छोटो क्लिप्सहरू गाउने काम पनि गरियो भने एउटा प्लेब्याक सिङ्गिङमा पनि गरेँ। त्यो सबै मेरो लागि एकदमै सिकाइको राम्रो अनुभव सँगसँगै सायद होइन मैले एउटा हुन्छ नि आफ्नो घर परिवार साथीभाइलाई पनि एउटा गर्व गर्ने मौका मैले उहाँहरूलाई पनि बनाएको छु जस्तो लाग्छ। र सबैभन्दा मलाई खुसी लागेको क्षण भनेको चाहिँ इन्डियाबाट आशा भोसलेज्यू नेपाल आउनुभएको थियो होइन।
हजुर।
आशा भोसले र रञ्जित गजमेर ज्यू नेपाल आउनुभएको थियो, उहाँहरूको एउटा सङ्गीतमय साँझ भएको थियो। त्यसको लागि चाहिँ नेपालमा राम्रा राम्रा कलाकारहरूले प्रस्तुति दिनुभयो र मैले पनि त्यसमा गाउने अवसर पाएँ, उहाँहरूको गीत मार्फत उहाँहरूलाई ट्रिब्युट दिने मौका पाएँ। त्यो लागि मेरो लागि एकदमै त्यो मौका मेरो लागि सुनौलो मौका थियो र मलाई यो म सधैँ सम्झिन्छु र म त्यो कार्यक्रममा पार्टिसिपेट हुन पाएँ, त्यसको लागि पनि एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु।
ओके, हुन्छ नि स्टेज सोहरूमा हुन्छ नि आफ्नो पर्फर्मेन्स दिँदा मजा आउँछ कि स्टुडियोमा गीत गाउँदा मजा?
दुइटैको आफ्नो आफ्नो छुट्टै छुट्टै मजा छ, किनभने स्टुडियोमा पनि गीतलाई फिल गरेर एकदम मजाले गाउन सकियो भने हामीलाई त्यो एक प्रकारको हुन्छ नि अर्कै संसारमा पुगे जस्तो, मेडिटेसन भए जस्तो हुन्छ भने स्टेजमा गाउँदाको अनुभवमा चाहिँ मैले के फिल गरेँ भने कतिपय गीतहरू चर्चित छन् भने दर्शक श्रोताहरूले सँगसँगै गाइदिनुहुन्छ नि, त्यो अर्कै गौरवको विषय हुन्छ, त्यो अर्कै एउटा खुसी लाग्दो रहेछ।
हजुर
र हुन्छ नि धेरै प्रकारको व्यक्तिहरूलाई जान्ने मौका पनि हुन्छ त्यस अवसरमा र खुला तरिकाले गाउँदाखेरि सायद त्यसको अनुभव, त्यसको मजा त छुट्टै छ नि त होइन। धेरै दर्शक श्रोताको माझमा गाउँदाखेरि जसले आफ्नो गीत सङ्गीत सुनेर हामीलाई माया दिइरहनु भएको छ, उहाँहरूसँग प्रत्यक्ष भेट्ने मौका भनेको अर्कै खुसीको क्षण हुन्छ।
हजुर, पक्का पनि। र जिनाजी, हजुरसँग कुराकानी गर्दै गर्दाखेरि हजुरको कस्तो मिठो आवाज लाग्यो, फेरि पनि अर्को एउटा गीत सुन्न मन लाग्यो, श्रोताहरूलाई पनि सुन्न मन लागेको होला सायद, अर्को एउटा गीत पनि सुनौँ न।
हजुर। र अबको क्रममा चाहिँ मेरो एउटा कसरी भन्ने गीत रिलिज भएको छ। यो गीतलाई चाहिँ प्रताप दास भाइले गाउनुभएको छ मेल भर्जनमा र फिमेल भर्जनमा मैले पनि गाएको छु। भर्खरै यो युट्युबमा पनि छ, दर्शक श्रोताहरूले सर्च गरेर सुन्नुभए पनि हुन्छ। सङ्ग्स बाई जिना रसाइलीमा यो आउँछ भने यो मलाई आफैलाई एकदमै मिठो लागेको सङ हो, यही गाएर सुनाउँछु है त।
हस्
र यसको सङ्गीतकार हुनुहुन्छ सुभाष भूषालज्यू। शब्द चाहिँ म अलिकति कन्फ्युजन भएँ, मलाई माफ गर्नुहोला, युट्युबमा एकचोटि हेर्न सक्नुहुन्छ यहाँले। थोरै गाएर सुनाउँछु है।
हस्, हुन्छ।
भेट त भइहाल्यो हाम्रो, अब छुट्टिने होला कसरी, दिएर मन एउटालाई अर्कैसँग लुटिने होला कसरी कसरी, आधी हुरी सिना भेल छुट्यो, पिरतीमा गुडेको रेल छुट्यो, रेल छुट्यो, रेल छुट्यो, भेट भइहाल्यो हाम्रो, अब छुट्टिने होला कसरी। Thank you.
वाह, कस्तो मिठो गीत होइन, हजुरको आवाज नै मिठो लाग्यो।
हजुर
र हजुर चाहिँ हुन्छ नि सानोमा हुँदा, टिनेजमा हुँदा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो नि? अलिकति चञ्चले अथवा अलिकति खुसखुसे टाइप?
हजुर हजुर। कस्तो स्वभावको थिएँ भन्दाखेरि अलिकति रिस उठ्यो भने चाहिँ एकदम रिसाउने होइन, त्यो छिटो शान्त पनि भइहाल्ने, तर लाटो रिस उठ्ने टाइपको के त्यस्तो थिएँ।
हजुर हजुर हजुर।
अनि तर म ओभरअल पर्सन चाहिँ एकदम म साई थिएँ। पढाइमा पनि धेरै एकदम सधैँ फर्स्ट फर्स्ट हुने होइन, तर नजान्ने पनि होइन, बिचको थिएँ। अनि अलिक लजाउने चाहिँ बढी थिएँ, मान्छेहरूसँग खुलेर कुरा गर्न लाज लाग्थ्यो। आज पनि त्यो बानी केही न केही ममा छ जस्तो लाग्छ। अहिले त हामीलाई समय होइन, परिस्थितिले भोगाइले धेरै कुराहरू हामीलाई सिकाइ पनि सक्यो, तर सानोमा चाहिँ म अलिकति साई पर्सन नै थिएँ।
ए, आजभोलि चाहिँ भनौँ न, आजभोलि पनि लजाउँछु भन्नुभयो, सो लजाउँदा घाटा हुँदो रहेछ कि नाफा हुँदो रहेछ?
कति ठाउँमा त्यो राम्रो पनि हो होइन, कति ठाउँमा त्यो एउटा शिष्टता पनि हो लजाउनु भनेको होइन।
हजुर
मलाई त्यो फिल हुन्छ। पहिला चाहिँ लजाउँदा, पहिला सानोमा चाहिँ हामी केही कुरा एक्सप्रेस गर्न सक्दैनौँ थियौँ, त्यो लाजले चाहिँ हामीलाई नै घाटा भइराखेको हुन्थ्यो हेर्नुहोस् है।
हजुर
र अहिले चाहिँ भनेको आफूमा थोरै एउटा लाज होइन, लजालुपन हुनु पनि कसैप्रति शिष्टता व्यक्त गरेको हो जस्तो मलाई लाग्छ।
हजुर, पक्का पनि। र पछिल्लो समयमा चाहिँ हुन्छ नि टिकटक, सामाजिक सञ्जाल होइन, फेसबुकहरू एकदमै चलाउने गरिन्छ। हजुर चाहिँ कतिको रमाउनुहुन्छ सामाजिक सञ्जालमा?
सामाजिक सञ्जालमा एकदम ठिक्क मात्रै कसरी भन्दाखेरि मैले त्यहाँ सामाजिक सञ्जाल भनेको एउटा सबैभन्दा बलियो स्रोत आजको हामीले एउटा राम्रो नराम्रो इन्फर्मेसन सबै पाउने एउटा माध्यम हो होइन। हामी राम्रो कुरा एकदमै फलो गर्नुपर्छ र सुन्नु पनि पर्छ, नराम्रो कुरालाई चाहिँ हामीले आफू समक्ष आइपुग्न पनि दिनु हुँदैन त्यस्तो कुरालाई चाहिँ। र यो सामाजिक सञ्जाल भनेको टिकटक लगायतका जुन पनि होइन एउटा छ माध्यम, त्यसमा चाहिँ यो एउटा प्लेटफर्म हो जो एउटा प्रतिभा भएको मान्छे छ, आफूलाई कुनै एउटा समस्या परेको छ भने पनि र कुनै सूचना दिनुपर्ने छ भने पनि आफ्नो जुनसुकै लुकेका प्रतिभाहरू छन् त्यो देखाउने एउटा राम्रो दह्रो प्लेटफर्म पनि हो। सँगसँगै यो चाहिँ मान्छेलाई रातारात एउटा बदनाम गराउने क्षेत्र पनि हो होइन। र मान्छेले मूल्याङ्कन गरिरहेको हुन्छ नि त ठाउँमा, तपाईँ वास्तवमा मान्छेलाई बाहिरी रूपमा कस्तो देखिनुहुन्छ र तपाईँको भित्र तपाईँले के देखाउनुहुन्छ भन्ने कुरा, लाइक एउटा कुनै मौका भयो भने त तपाईँ त होइन अलिकति गिरेको व्यवहार पनि गर्न पछि पर्नुहुन्न रहेछ त भन्ने कुरा चाहिँ टिकटक जस्तो माध्यमबाट मान्छेले घर घरमा पनि मान्छेले धेरै धेरै चटकहरू देखाइरहेको हुन्छन्। त्यस कुराले चाहिँ मलाई अलिकति हाँस पनि उठ्छ, दुःख पनि लाग्छ होइन। र सामाजिक सञ्जालको एउटा राम्रो माध्यमलाई चाहिँ सधैँ हामीले फलो गर्नुपर्छ, राम्रो पक्षलाई चाहिँ।
हजुर, पक्का पनि।
हजुर, म त्यही भन्छु।
हजुर, अनि अहिलेसम्म चाहिँ किन लगन नजुरेको, विवाह किन नजुरेको, आफैले नगर्नु खोज्नु भएको कि कस्तो?
सायद नजुरेकै होला, हजुर नजुरेकै होला। अब आफूलाई होइन हुन्छ नि बुझ्ने मान्छे नपाएर पनि होला। अब त्यस्तो व्यक्ति पाए पछाडि म अवश्य गर्नेछु र मलाई छिटै पाऊँ त्यस्तो व्यक्ति भन्ने मेरो।
कामना गरौँ हामी पनि। र हुन्छ नि तपाईँले चाहिँ कस्तो खालको हुन्छ नि श्रीमान भइदिएको भए चाहिँ मेरो लाइफमा राम्रो हुन्थ्यो भन्ने तपाईँलाई हुन्छ नि त्यस्तो खालको मनमा विचार छ?
हजुर, मलाई मेरो कामलाई सम्मान गर्ने सबैले त्यही भन्नुहुन्छ, अभियसली मलाई पनि त्यही लाग्छ होइन। मेरो कामलाई बुझ्ने होइन, मेरो व्यस्ततालाई पनि उहाँले हुन्छ नि ठिकै छ आफ्नो काममा बिजी भइरहेको छ भने भनेर त्यो अन्डरस्ट्यान्डिङ गरिदिने मान्छे र मलाई बुझ्ने मान्छे पक्कै पनि त्यस्तै मान्छे चाहिन्छ। त्यस्तो भने जिन्दगी अलिकति सहज हुन्छ होला सायद होइन, किनभने जिन्दगी लामो छ, एउटा व्यक्तिसँग जीवनको अन्तिम अवस्थासम्म साथ रहनको लागि त अरू दुःख सुख लाइफमा आउँछन् जान्छन्, तर एउटा अन्डरस्ट्यान्डिङ गर्ने लेभल चाहिँ हाई हुनुपर्छ त्यस्तो व्यक्ति चाहिँ। हजुर, अनि पढे लेखेको होइन, त्यस्तो अलिकति खुला सोच विचार भएको व्यक्ति नै राम्रो लाग्छ।
हजुर, पक्का पनि राम्रो सोच। हजुरले भने जस्तै श्रीमान भेटियोस् हाम्रो कामना छ है, शुभकामना पनि।
धन्यवाद।
र अब जिनाजी हामी अब अन्तिममा छौँ र यतिन्जेलसम्म हामीलाई सुन्नुहुने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको आवाजलाई मन पराउने श्रोताहरूले सुन्दै हुनुहुन्छ होला।
उहाँहरूलाई एकदमै धन्यवाद, किनभने आफ्नो व्यस्त समयलाई छुट्याएर यति हामीलाई होइन यदि काहीँ कतैबाट सुनिदिनु भयो भने त्यसको लागि हामीसँग हुन्छ नि उहाँहरूलाई धन्यवाद नभनिकन त कसरी रहन सकिन्छ र। र दर्शक श्रोताहरूलाई म धन्यवाद सँगसँगै मेरो हेर्नुहुन्छ नि एउटा गीतहरू आउँदै जान्छ होला, त्यसलाई माया गरिदिनुहोस्। जिना रसाइली होइन भनेर युट्युबमा सर्च गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। यहाँहरूको यस्तै माया हौसला दिइरहनुहोस् भन्न चाहन्छु।
हुन्छ, आजको यस बसाइबाट अब चाहिँ हामी छुट्टिन्छौँ होइन। यहाँलाई यो समय र कुराकानीको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
हस्, हजुरलाई पनि धेरै धन्यवाद र किस्ट एफएम सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद भन्छु।
हजुर, आदरणीय दर्शक श्रोता महानुभावहरू, यहाँहरूलाई चाहिँ यो कुराकानी कस्तो लाग्यो, कुनै प्रतिक्रिया जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा आफ्नो फिडब्याक लेख्नुहोला भन्न चाहन्छु। र अहिलेसम्म यहाँले यो भिडियो हेरिदिनु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हवस् त नमस्कार। मन परेमा लाइक, सब्सक्राइब एन्ड सेयर गर्नुहोला है त। Thank you so much.